सङ्गतिमा गइन्थ्यो अनि मकै भुटिन्थ्यो है, खोल्तीमा मकै हाल्दै कुरुङ कुरुङ चपाउँदै सालघारीको बाटो हुँदै हामी पुगिन्थ्यो। अनि त्यहाँ पुगेपछि हामी ट्याक्क त्यहाँ पुगेपछि 7 बजे सङ्गति हुन्थ्यो, 7 बजेभन्दा अगाडि नै पुगिन्थ्यो। भनेपछि कति घन्टा अगाडि हिँडिन्थ्यो त हामी? 4 बजे, बिहानको 4 बजे कुखुरा बास्नु अगाडि नै सङ्गतिको लागि चाहिँ कहाँ पुगिन्थ्यो? त्यहाँ पुगिन्थ्यो। अनि यति यति डराउँदै आउँथ्यो, कहिलेकाहीँ सबै लुगा चाहिँ भिजाइदिन्थ्यो, त्यत्रुकै पार्थ्यो है। लुधी खोलामा पनि जम्मै कहिलेकाहीँ चाहिँ के भिजाउँथ्यो। त्यस्तो हुँदाखेरि अनि सङ्गति पुगेपछि अनि सङ्गतिमा गएर यसरी नै चर्चमा बस्दा आनन्दको महसुस हुन्थ्यो। अनि सबैजनाले त्यहाँ विश्वासीहरूले मलाई, म प्रभुमा हुर्केको बढेको, मलाई सेवा गर्ने उत्साह जागेको, प्रोत्साहन चाहिँ भएको क्रिस्चियनहरू चाहिँ यस्ता हुँदो रहेछ, चर्च चाहिँ यस्तो हुँदो रहेछ भनेर थाहा पाएको चाहिँ विश्वासीहरूको मायाको कारणले हो। हालेलुया।
आमेन।
त्यहाँ विशेष गरिकन तामाङ समुदायका मानिसहरू बढी हुनुहुन्छ है। यद्यपि म ब्राह्मण समुदायबाट त्यहाँ पुगेको छु र पनि उनीहरूको त्यहाँ जाँदाखेरि अरू उहाँहरूको समुदायलाई भन्दा, अरू मानिसलाई भन्दा मलाई चाहिँ त्यहाँ आदर, प्रेम, वास्ता। अनि सङ्गति पछाडि चाहिँ प्रत्येक विश्वासीले, पास्टरले मात्रै होइन कि प्रत्येक विश्वासीले चाहिँ घरमा लगेर के गर्ने, खाना खुवाउने। ल आज हाम्रो पन्त बाजे भन्थ्यो मेरो बुवालाई चाहिँ है, ईश्वरी प्रसाद पन्त। अनि उहाँको परिवारलाई चाहिँ हामीले के गर्ने, आज मेरो परिवारले खुवाउने, आज चाहिँ मेरो परिवारले खुवाउने। उहाँहरूको बिचमा हानाथाप हुन्थ्यो है त्यति बेलाको समयमा। अनि उहाँहरूले त्यो आलु प्रशस्त हुने, आलुको तरकारी अनि बन्दाकोपी कति मिठो लाग्ने, त्यो भोग मिठो भयो कि साँच्चै नै त्यो प्रेमपूर्वकले पकाएर दिएको भएर मिठो भयो कि थाहा छैन, असाध्यै मिठो हुन्थ्यो। अनि त्यो गम गम खाएर फेरि 3 घन्टाको त्यो शक्तिले 3 घन्टाको बाटो फेरि हिँडेर घरमा आउँथ्यौँ। घरमा आउँदाखेरि ढोका लक भइराखेको हुन्थ्यो, बाख्राहरू झुन्डेर मर्थेनन्, 15-16वटा बाख्रा हुन्थे, गोरुहरू हुन्थे, भैँसीहरू हुन्थ्यो, गाईहरू हुन्थ्यो, कुखुराहरू हुन्थ्यो। त्यो दिन अरू दिन बरु स्यालले खाने, त्यो दिन चाहिँ स्यालले खान्थेन। हालेलुया।
आमेन।
बाख्रा पनि अल्झिन्थेन है, कुनै केही कुराको समस्या हुन्थेन, झन् झन् राम्रो हुँदै जान्थ्यो। सबै कुरा चाहिँ असलै असल भएको थियो। किन त भन्दा सङ्गतिलाई चाहिँ के गरेको कारणले, पहिलो प्राथमिकता दिएको कारणले गर्दा। आज तपाईँ र म चाहिँ मण्डलीमा आउँदा कस्तो भएर आइराखेका छौँ? अहिले हामी सुखभोगी छौँ। अहिले हाम्रो मण्डली है, हामीलाई गाडी भने गाडीको सुविधा छ चढेर आउनलाई, मोटरसाइकल भने मोटरसाइकल छ, घरमै बसेर इनड्राइभ होइन, इनड्राइभ गरेर पठाउलाई प्रयोग गरेर चाहिँ गरेपछि त्यो तपाईँ र मेरो बिचमा मोटरसाइकल पनि आउँछ। अनि मण्डली पनि यति राम्रो छ, कार्पेट सार्पेट ओछ्याएको है, सबै सफा सुग्घर गरेर तयारी भएको हुन्छ, सबै कुरा हुन्छ। र पनि हामी चाहिँ मण्डली आउँदा झलक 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 है, कोही यसरी आएर हुन्छ, कोही यसो गर्दै आएको हुन्छ, कोही चिन्ता लिएर खुसीले आएकै छैन। तपाईँ मण्डलीमा आउँदा म आउँदाखेरि उत्कट इच्छा नै छैन, जोसै छैन है, जागृति नै छैन। अनि मण्डली पनि आज पास्टरको लागि गइदिनुपर्छ, गएन भने त्यो फेरि पास्टरनी आमाले अलिक कराउँछ, किचिकिची गर्छ, त्यो अगुवाहरूले, एल्डर डिकन अगुवाहरूले कराउन सक्छ। अब गइदिउँ त गइदिउँ, फेरि पास्टर हो किन आएन भन्दै फेरि घरेलु सङ्गतिमा आइपुग्छ, घरमा आइपुग्छ, फेरि फोन हान्छ, एकचोटि गइदिउँ त भनेर आउने विश्वासी नै कतिजना हुन्छ है मण्डलीमा। तर आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने उत्कट इच्छा लिएर हामी मण्डलीमा आउँछौँ भने परमेश्वरले तपाईँ मलाई चाहिँ आशिष दिनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ मलाई चाहिँ के गर्नुहुन्छ त भन्दा सहायता गर्नुहुन्छ। यो मण्डली चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ र मेरो दोस्रो घर चाहिँ मण्डली हो। जसरी शरीरलाई हुर्कन बढ्नलाई होइन हाम्रो आफ्नो घरको आवश्यकता पर्छ, त्यसै गरिकन हाम्रो आत्मालाई हुर्कन बढ्नको लागि चाहिँ हामीले कहाँ आउनुपर्छ? मण्डलीमा आउनुपर्छ। आमेन। मण्डली यो परमेश्वरको घर हो, हामी उहाँका सन्तान छोराछोरीहरू हौँ है। हामी यहाँ आएपछि म भन्छु, मैले मेरो आमालाई नभेटे तापनि यहाँ आएपछि मैले आमालाई भेट्न सक्छु, बुबालाई भेट्न सक्छु, दाईलाई भेट्न सक्छु, दिदीलाई भेट्न सक्छु, भाइलाई भेट्न सक्छु, बहिनीलाई भेट्न सक्छु, अङ्कल आन्टीलाई भेट्न सक्छु, मामा माइजूलाई भेट्न सक्छु। तपाईँ कोसँग चाहिँ तपाईँ भनौँ न, तपाईँलाई त्यो को चाहिँ चाहिएको छ, त्यो प्रकारको चाहिँ व्यक्तित्वहरू चाहिँ तपाईँले मण्डलीभित्र चाहिँ के गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ। एउटा हेर्दै गरेको एउटा दिदीलाई देख्ने बित्तिकै मेरो दिदीको, उहाँको अनुहारमा मेरो दिदी झल्किन्छ। हालेलुया है। मेरो बुवा हुनुहुन्न भने एउटा वृद्ध व्यक्तिलाई देख्ने बित्तिकै मेरो बुवाको चाहिँ मैले यादलाई के गर्न सक्छु, मण्डलीभित्र चाहिँ मेट्न सक्छु। यो भनेको चाहिँ के हो त भन्दा हामी आत्मिक परिवार हो। प्रभु नचिन्ने हाम्रा आफन्त परिवारहरू कहाँ म हत्तपत्त जानलाई कस्तो अड लाग्छ। त्यहाँ जाने बित्तिकै तपाईँको के हुन्छ थाहा छ? सबभन्दा पहिला ओहो यसले त सिक्री लाएर आएछ है, यसले त घर किनेछ, यसले त गाडी किनेछ, यसले त यो गरेछ, यसले त त्यो गरेछ, तैँले त केही प्रगति गरिनछस्, अहिलेसम्म पनि तँ त यस्तो अवस्थामा बसिछस् है, यसले लगाएको साडी त कति राम्रो, यसले लगाएको कुर्ता सुरुवाल त कति राम्रो, यसले लगाएको प्यान्ट त त्यो कुरामा चर्चा परिचर्चा हुन्छ, सांसारिक कुराहरूमा चर्चा परिचर्चा हुन्छ। जुन कुराले तपाईँ र मलाई शान्ति भन्दा नि त्यो कुराले चाहिँ अशान्ति बनाइदिइराखेको हुन्छ। जब हामी मण्डलीमा आउँछौँ भनेदेखि अनन्त जीवनका कुरा, पाप क्षमाका कुरा, मुक्तिका कुरा, है, निराशा भएकाहरूलाई आशा दिने कुराहरू, सान्त्वनाका कुराहरू, एकअर्कालाई ढाडस दिने कुराहरू, एकअर्कालाई समस्या छ भने ल है आज हामी भेटी उठाइदिउँ है, फलानु परिवार चाहिँ अहिले हस्पिटलमा बसिराखेको छ, हामी सबैजना मिलेर चाहिँ हामी भेटी उठाएर चाहिँ उहाँलाई स्पेसल भेटी उठाएर दिउँ भन्ने मन चाहिँ कहाँ आउँछ? मण्डलीभित्र आउँछ। हालेलुया। त्यस कारणले गर्दा पनि मण्डली आउन चाहिँ के लाग्छ त? यद्यपि म पास्टर हो तर पनि मलाई उत्कट इच्छा लाग्छ। हालेलुया। त्यसै गरिकन आज तपाईँ र म पनि के गर्नुपर्छ? त्यस्तै उत्कट इच्छा राखेर चाहिँ हामी मण्डली आउनुपर्छ। यहाँ हिब्रू 10:25 भन्छ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। हिब्रू 10:25 कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिकै आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन बढी के गर त? प्रोत्साहन दियो। हालेलुया। मान्छेले जहिले पनि के चाहन्छ भन्दा उत्साह चाहन्छ। भाइ तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ पहिलाभन्दा धेरै चेन्ज हुनुभएको छ, तपाईँ परिवर्तन हुनुभएको छ, पहिलाभन्दा तपाईँले मिठो तरिकाले कति राम्रो तरिकाले तपाईँले आराधना गरिराख्नु भएको छ, कति राम्रो तरिकाले तपाईँले अगुवाई गरिराख्नु भएको छ, कति राम्रो ड्रम सेट होइन गिटार तपाईँले बजाइराख्नु भएको छ भनेर उत्साह दियो भने त्यो झन् मक्ख भएर अझै ऊ चाहिँ अगाडि बढ्न सक्छ। हे के बजाएको यो जर्किन बजाएको जस्तो, हँ के बजाएको यो बोरामा पानी फालेको जस्तो झ्यारेर झुर्रो भनिदियो भने त्यो अर्कोचोटिबाट निराश हुन्छ, त्यो झन् भागेर हिँड्छ, झन् आउँदैन। मण्डलीमा पनि विश्वासीहरूलाई पनि हामीले त्यसरी नै के गर्नुपर्छ भन्दा प्रोत्साहन दिने। दिदी है तपाईँले आज गाएको गीत चाहिँ एकदमै राम्रो थियो है, आज बहिनी तपाईँले त्यो अगाडि उभिँदा तपाईँलाई कस्तो राम्रो सुहाएको थियो ड्रेसअपले पनि, परमेश्वरको छोरी भएर होला कति राम्रो देखिएको थियो है, कति राम्रो भाइ तपाईँलाई कस्तो स्मार्ट देखिएको थियो अगाडिबाट तपाईँले आराधना गर्दै गर्दा तपाईँका शब्दहरूमा त मैले एकदमै आशिष पाएँ नि, एकदमै मलाई उत्साह मिल्यो नि, प्रोत्साहन मिल्यो नि। साँच्चै नै क्या मनैदेखि भनेको फुर्काउनको लागि मात्रै होइन, मनैदेखि हामीले चाहिँ त आशिष पाएर त्यो प्रकारले गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ के हुन्छ त भन्दा एक प्रकारको प्रेम हुन्छ, अनि त्यसले मान्छेलाई उत्साह दिने काम गर्छ। अनि हामीले चाहिँ कतिजनाको सङ्गतिमा नजाने चाहिँ बानी नै बस्छ। यो भनेको चाहिँ के हो नि, जाँड खाने मान्छेलाई, रक्सी खाने मान्छेलाई एकचोटि दुईचोटि तिनचोटि खाएपछि त्यसलाई बानी पऱ्यो। खैनी खानेलाई पनि एकचोटि दुईचोटि तिनचोटि खाएपछि अब त्यसलाई चाहिँ सिकाइराख्न पर्दैन, आफसे आफ सिक्छ। त्यसै गरिकन तपाईँले सङ्गतिमा जाने पनि बानी हो, नजाने पनि बानी हो है। तपाईँ सङ्गतिमा चाहिँ तपाईँलाई चाहिँ भित्रदेखि होइन म जसरी पनि जान्छु, आज पाहुना आए पनि पाहुनालाई घरमा एकछिन 2 घन्टा बस्नुहोस् है, म सङ्गति जान्छु भन्ने त्यो इच्छा राखेर तपाईँ आउनुभयो भने तपाईँ जसरी पनि तपाईँ आउन सक्नुहुन्छ। सानोतिनो बिमारी भए पनि म होइन मण्डली गएर म निको हुन चाहन्छु, म मण्डलीमा जान चाहन्छु, परमेश्वरको घरमा म जान चाहन्छु भन्यो भने तपाईँ आउन सक्नुहुन्छ। तर तपाईँलाई चाहिँ एउटा कुराको बहाना आज देखायो होइन, भोलिपल्ट फेरि अर्को कुराको बहाना हुन्छ, पर्सि हप्ता फेरि अर्कोचोटिको अर्को कुराको बहाना हुन्छ, जसले गर्दा चाहिँ 20 दिन नआएपछि बिर्स्यो, 9 दिन नआएपछि नौलो भयो है, एक हप्ता नआउँदा चाहिँ के भयो के भयो, यस्तो हुनसक्छ। त्यसै कारणले गर्दा तपाईँ र म चाहिँ सङ्गति आउनलाई चाहिँ के गर्नुपर्छ, एउटा बानी बनाउनुपर्छ। मैले भने नि अघि दरौदी खोला तरेर गएको कुरा मैले गरेँ नि अघि है। त्यस्तो भए तापनि हामीले के गर्नुपर्छ, सङ्गतिमा चाहिँ हामीले उत्कट इच्छा राखेर जानुपर्छ। अनि एकसाथ भेला हुन नछोडौँ, प्रभुको दिन नजिकै आएको कारणले गर्दा एउटाले अर्कालाई के गर्ने, उत्साह दिने, प्रोत्साहन दिने। यो मण्डलीको पास्टरले मात्रै भनेको छैन, यहाँ विश्वासीहरूले पनि उत्साह दिनुपर्छ। हालेलुया। तपाईँ र म चाहिँ यहाँ भक्तजन हुनलाई आएको होइन, परमेश्वरको महिमा दिने छोराछोरी हुनलाई आएको। हालेलुया। यहाँ चाहिँ हामी सबैजनाले अन्य ठाउँमा जाँदा चाहिँ एकजना पण्डितले अथवा अगाडि बस्नेले चाहिँ भटभटाउँछन्, अरूले चाहिँ यसो थपडी बजाउँछन्, त्यत्तिको भरमा चाहिँ उनीहरू गइराखेका हुन्छन् है। भक्तजनहरू भएर अगाडि गुरुले चाहिँ यसो सिकाउनुहुन्छ, त्यस पछाडि उनीहरूले ताली बजाउँछन्, त्यही ताली बजाउने मात्रै काम भएर चाहिँ उनीहरू गइराखेका हुन्छन्। हिन्दूहरूको अन्य धर्मावलम्बीहरूको कतै भेला हुन पर्यो भने। तर हामी क्रिस्चियनहरूको चाहिँ के हो त भन्दा अगाडि बस्ने जस्तो व्यक्ति छ हामी पनि त्यस्तै हुने लक्ष्य राख्ने हो। हालेलुया। हामी पनि त्यसरी नै परमेश्वरको उपस्थितिमा जाने हो। परमेश्वरको उपस्थितिमा जानको लागि चाहिँ हामीलाई चाहिँ के गर्न सक्छौँ, हामी सिधै जान सक्छौँ अब। हालेलुया। आराधनाबाट, परमेश्वरको वचनबाट, परमेश्वरको उपस्थितिमा चाहिँ तपाईँ र म के गर्न सक्छौँ, जान सक्छौँ। त्यसैले अब अन्तिमको दिन छ, प्रेम सेलाएर गइराखेको छ होइन, हत्या हिंसाका कुराहरू बढ्दै गइराखेको छ। अब प्रभुको आगमन कति बेला हुन्छ हामी कसैलाई केही पनि थाहा छैन, तर यी विभिन्न किसिमका सङ्केतहरू हेर्दा अब प्रभुको दिन चाहिँ नजिकै छ।
त्यसै कारणले गर्दा हामी एउटाले अर्कालाई प्रोत्साहन गर्ने, उत्साह दिने काम चाहिँ हामीले गर्नुपर्दछ। अनि मैले आज विशेष गरिकन तपाईँहरूलाई केही कुरोहरू बताउन चाहिराखेको छु। आज म मण्डलीको विषयमा भन्न गइराखेको छु है। तपाईँको विचारमा चर्च भनेको के होला त? ल भन्नुहोस् त कसैले, चर्च भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? ल भन्नुहोस्। हजुर, हो, हामी आफै हो।
हामी आफै हो।
ताली बजाइदिनुहोस् है। चर्च भनेको हामी आफै हो, म हो भन्दा नि भयो, अथवा येशूको शरीर हो। चर्च भनेको के हो त? येशूको चाहिँ के हो त? शरीर हो। अथवा अर्को भाषामा भन्नुपर्दा क्रिस्चियनहरूको समूह नै के हो त? चर्च हो भन्छ। हामी जो जति आज यो मण्डली भवनभित्र आएछौँ, यो भवन चाहिँ यो ढुङ्गा र माटोको हो, इट्टाको हो होइन, जस्ताको फलामको के केबाट बनिएको छ। तर एक दिन हामीले यो छोड्नुपर्छ। यो एग्रिमेन्ट होला होइन, एग्रिमेन्ट लिएर बनाएको होला। यो ठाउँ हामी छोडेर जान पनि सक्छौँ। यसलाई त्यस्तै पऱ्यो भने अब गलले हानेर भत्काउनु पर्ने दिन पनि आउन सक्छ। यहाँ भएका सबै चिजहरू भत्काएर फेरि अर्को ठाउँमा सार्नु पनि पर्न सक्छ। त्यसै कारणले गर्दा यो बिल्डिङ भन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र म हो। हालेलुया। त्यसै तपाईँ र म भएको कारणले गर्दा के छ त भन्दा मण्डली छ। अनि मण्डली भनेको चाहिँ के हो त? ख्रिस्टको चाहिँ देह हो भनेको छ। ख्रिस्टको चाहिँ के हो त? शरीर हो। म पनि ख्रिस्टको शरीर, तपाईँ पनि ख्रिस्टको शरीर, उहाँ पनि ख्रिस्टको शरीर, सबै हामी एक एकजना मिलेर चाहिँ के भएको छ भन्दा यो चाहिँ मण्डली भएको कुराहरू कलस्सी 1:24, रोमी 12:4, पहिलो कोरिन्थी 10:17 17देखि 27 पद, त्यहाँ हामीले हेर्दाखेरि यी कुराहरू चाहिँ हामीले पाउन सक्छौँ। यो चाहिँ के हो त भन्दा येशूको रगत, येशूले चाहिँ आफ्नो शरीर बलिदान दिएर रगत बगाएर उहाँको त्यो बहुमूल्य रगतले चाहिँ किनिएका व्यक्तिहरू चाहिँ तपाईँ र महरू हौँ। हालेलुया। तपाईँ र मलाई कसैले अमूल्य नठानोस्, तपाईँ र मलाई कसैले सस्तो रूपमा नहेरोस् भन्ने म चाहन्छु। मण्डलीमा आएका व्यक्तिहरू चाहिँ बहुमूल्य व्यक्तिहरू हुन्, महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। तपाईँ र म संसारमा भएका मानिसहरूभन्दा चाहिँ तपाईँ र म चाहिँ भिन्दै व्यक्तिहरू हौँ। हालेलुया। त्यसै कारणले गर्दा एक्लेसिया भन्छ। एक्लेसिया भनेको चाहिँ बोलाएर बाहिर निकालिएको समुदाय है, परमेश्वरको आराधना र सेवा गर्नेलाई बोलाइएका, निकालिएका व्यक्ति भनेर चाहिँ के भन्छ त भन्दा बाइबलले भन्छ। आज तपाईँ र मलाई संसारबाट के गरेको? निकालिएका व्यक्तिहरू हो। संसारबाट हामीलाई के हो त? अलग गराएका व्यक्तिहरू तपाईँ र महरू हो। आज तपाईँ र म हिजोसम्म जाँड खान्थ्यौँ, रक्सी खान्थ्यौँ है, मूर्ति पूजा गर्थ्यौँ, हामीलाई जता जे मन लाग्छ त्यही गर्दै हिँड्थ्यौँ, जे बोल्न मन लाग्छ त्यही बोल्दै हिँड्थ्यौँ। तर आज परमेश्वरले हामीलाई ती सबै कुराबाट चाहिँ अलग गराएर एपिसी 2:19, प्रेरित 19:32 भनेअनुसार परमेश्वरले चाहिँ उहाँको आराधना गर्नलाई, उहाँको सेवा गर्नलाई चाहिँ परमेश्वरले आज तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ? मण्डलीमा चाहिँ राख्नुभएको कुराहरू हामीले थाहा पाउन सक्छौँ। अब मण्डली भनेको के हो भन्ने बित्तिकै बाइबलमा मैले यहाँ 10वटा पोइन्ट, 7-8वटा पोइन्ट जति मैले यहाँ टिपेको छु। पहिलो कुरा चाहिँ मण्डली भनेको ख्रिस्टको चाहिँ के रहेछ? देह रहेछ, शरीर रहेछ। दोस्रो कुरो चाहिँ मण्डली भनेको ख्रिस्टको चाहिँ के हो? दुलही। भन्नुहोस् त, ख्रिस्टको के रे?
दुलही।
दुलही हो। दुलही दुलाको अगाडि कसरी जान्छ? कपाल भद्राङ्ग पारेर, जताततै कपाल छोडेर, कपडा पनि मैलो बनाएर, नराम्री भएर दुलाको अगाडि दुलही जान्छ। भर्खर बिहे गर्ने दुलही चाहिँ दुलालाई भेट्न जाँदा कसरी गएको हुन्छ है? एकदमै राम्री भएर, कपडा पनि एकदम सिँगारिएर होइन, गरगहना लाएर, मेकअप पनि अरू दिनभन्दा हल्का मेकअप पनि गरेर, अलिकति बास्नादार भएर, मेरो दुलालाई मैले कसरी चाहिँ आकर्षण गर्ने, उसले चाहिँ अरूतिर हेर्ने होइन, मतिर मात्रै हेर्ने मैले कसरी बनाउने भन्ने उद्देश्य राखेर चाहिँ दुलही त्यति राम्री भएर चाहिँ गएको हुन्छ। कसलाई एट्र्याक्सन गर्नलाई? आफ्नो दुलालाई, दुलाप्रति चाहिँ आकर्षित हुनलाई। त्यसै गरिकन हामी आत्मिक रूपमा पनि हामीले हाम्रो दुलाको हुनुहुन्छ, ख्रिस्ट प्रभु हुनुहुन्छ। येशू ख्रिस्ट चाहिँ हाम्रो आत्मिक दुला भएको कारणले गर्दा उहाँको अगाडि हामी जहिले पनि के हुनुपर्छ? त्यस्तै प्रभुलाई मनपर्ने व्यक्ति तपाईँ र म बन्नुपर्छ। आमेन। त्यसको लागि आत्मिक रूपमा तपाईँ र म चाहिँ के गर्नुपर्छ? सिगारिनुपर्छ। त्यो भनेको तपाईँ र म बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने है, अनि परमेश्वरलाई दिने कुराहरूमा हामी अगाडि हुने, सेवाका कुराहरूमा हामी अगाडि हुने, अनि आराधना गर्ने कुराहरूमा चाहिँ हामी एकदमै जहिले पनि अगाडि हुने। जब त्यस्ता कुराहरू हामी गर्छौँ, त्यस पछाडि चाहिँ परमेश्वर तपाईँ र मसँग, येशू ख्रिस्ट चाहिँ तपाईँ र मसँग के गर्नुहुन्छ त? खुसी हुनुहुन्छ, रमाउनुहुन्छ। सबैभन्दा मनपर्ने, येशूलाई मनपर्ने व्यक्ति चाहिँ तपाईँ र म बन्न सक्छौँ। त्यसै कारणले गर्दा उहाँको दुलही चाहिँ के हुनुपर्छ भन्दा चाउरी नपरेको हुनुपर्छ। चाउरी परेको मण्डली चाहिँ के तेजस्वी भनेको छ है।
मण्डलीमा आयो सबै सुत्ने खालको विश्वासी भयो भने के होला त भन्नुहोस् त? मण्डलीमा आयो सबै अल्छी खालको विश्वासी भयो। यो शरीरले कहिलेकाहीँ गर्मीको मौसमले गर्दा बुझ्छु म, मलाई पनि कहिलेकाहीँ हाइहाइ आउँछ, अल्छी लाग्छ है। त्यस्तो कुराहरू हामीलाई थाहा छ, शरीरले त्यो भन्छ, शरीरले आराम गर भन्छ। तर पनि हामी आत्मामा चाहिँ के हुनुपर्छ, जहिले पनि हामी के हुनुपर्छ, बलियो भएर जानुपर्छ। शरीरलाई भन्दा नि आत्मा बचाउन चाहिँ येशू आउनुभएको हो। हालेलुया। हामी शरीरको लागि कति फिक्री गर्छौँ। धेरै मण्डलीहरूमा, हाम्रै मण्डलीमा पनि, मैले सेवा गरेको मण्डलीमा पनि, गुरुबा मेरो बिमारीको लागि प्रार्थना गरिदिनुहोस् भन्छ, गुरुबा मेरो छोराको पढाइको लागि प्रार्थना गरिदिनुहोस् भन्छ, गुरुबा मेरो यो जुन व्यापार व्यवसायको लागि प्रार्थना गरिदिनुहोस् भन्छ, मेरो लागि, मेरो लागि, मेरो लागि, मेरो लागि भनिरहन्छ। संसारका कुराहरूको लागि, यस्तो सफलता प्राप्त गर्नको लागि, पाउनको लागि चाहिँ उहाँहरूले प्रार्थना गरिदिनुहोस् भनिहाल्छ। तर आत्मिक कुराको लागि चाहिँ म आत्मिक रूपमा बढ्नको लागि प्रार्थना गरिदिनुहोस् है, म राम्रो गीत गाएर परमेश्वरलाई महिमा गर्नको लागि मलाई बढ्नलाई, म सेवा गर्ने हृदय छ, मलाई विभिन्न दान वरदानले म भरिन सकौँ गुरुबा, यसको निम्ति प्रार्थना गरिदिनुहोस् है। म मण्डलीको लागि दिन सकौँ, दिएर भए पनि मण्डलीको लागि म सेवा गर्न सकौँ, यसको निम्ति प्रार्थना गरिदिनुहोस्। म बाइबल कलेज पढ्न जान्छु, अथवा म ट्रेनिङ गर्न चाहन्छु, अथवा म केही मण्डलीमा केही सिक्न चाहन्छु, तपाईँले मलाई सिकाउनुहोस् भन्ने खालको विश्वासी आज मण्डलीले पनि चाहिराखेको छ। परमेश्वरले पनि त्यस्ता किसिमका चेलाहरू, त्यस्ता किसिमका प्रभुका छोराछोरी चाहिँ परमेश्वरले के गर्नुभएको छ, चाहिराख्नु भएको छ। त्यसरी सिँगारिएको उहाँले चाहनुहुन्छ। अर्को पोइन्ट चाहिँ के हो त भन्दा परमेश्वरको घराना परिवार चाहिँ के हो त भन्दा मण्डली हो। मैले अघि नै भने यो चाहिँ हामी परमेश्वरका घरानाहरू हौँ है। अर्को कुरो चाहिँ परमेश्वरका चाहिँ हामी के हौँ त, आत्मिक परिवारहरू हौँ। मलाई त्यही भएर आनन्द आउने चाहिँ के हो त भन्दा मण्डलीमा आउँदा आनन्द लाग्ने हो। एउटा विश्वासीलाई मण्डलीमा आउँदा पनि आनन्द लाग्दैन भने त्यसलाई कहीँ जाँदा पनि आनन्द लाग्दैन। तपाईँलाई म यो कुरो लेखेर दिन्छु। एउटा राम्रो विश्वासीलाई तपाईँलाई मण्डलीमा आउँदा खुसी हुँदैन, मण्डलीमा आउँदा आनन्द आउँदैन, मण्डलीमा आउँदा तपाईँलाई रमाइलो हुँदैन, मण्डलीमा आउँदाखेरि तपाईँलाई शान्ति आउँदैन, तपाईँलाई त्यो अवस्था तपाईँलाई मलाई आउँदैन भने अन्त संसारमा गएर तपाईँले कहाँ शान्ति पाउन सक्नुहुन्छ, खुसी पाउन कहाँ सक्नुहुन्छ है? संसारमा गएर तपाईँलाई रमाइलो कहाँ हुन्छ, हुन सक्दैन। एकैछिनको लागि हुन्छ। तपाईँले संसारमा गएर एकछिन फिल्म हलमा जानुहुन्छ, एकैछिन फिल्म हेर्नुन्जेल हो तपाईँलाई आनन्द लाग्ने। संसारमा गएर तपाईँले ड्रिङ्क्स गर्नुभयो भने, रक्सी खानुभयो भने पनि एकैछिनको लागि तपाईँलाई त्यसले बिर्साइदिन्छ। छोडेपछि तपाईँलाई दुई गुणा बढी त्यसले पिर ल्याउँछ। पैसा पनि सिद्धियो, तनाव पनि झन् दुई गुणा चाहिँ के भयो त, बढेर चाहिँ गयो। त्यसैले संसारमा शान्ति खोज्नको लागि साथीभाइ भेटेर शान्ति होला कि, गर्लफ्रेन्डद्वारा चाहिँ शान्ति होला कि, बोयफ्रेन्डद्वारा शान्ति होला कि है, संसारको चाहिँ एकदम विद्वान मान्छेलाई भेटेर चाहिँ शान्ति होला कि, अथवा श्रीमतीलाई चाहिँ समयबाट चाहिँ शान्ति मिल्ला कि, श्रीमानबाट चाहिँ शान्ति मिल्ला कि भन्दा विवाहितहरूलाई थाहा छ, मिल्छ कि मिल्दैन है? मिल्दैन। श्रीमानबाट नि सधैँभरि शान्ति मिल्दैन, श्रीमतीबाट नि सधैँभरि शान्ति मिल्दैन। खोल्तीमा पैसा आउँदैन, यो ल्याऊ त्यो ल्याऊ भनिदियो भने के भयो? त्यहाँ अशान्ति भएन? ल भन्नुहोस् त है। श्रीमानको खोल्तीमा 1000 रुपियाँ छ, श्रीमतीले 3000को सामान चाहिँ मागिदियो भने के हुन्छ? त्यो घरमा त्यति बेला अशान्ति, त्यति बेला समस्या चाहिँ त्यहाँ उत्पन्न हुन्छ। मैले भन्न आँटेको संसारबाट चाहिँ कुनै पनि कुराबाट चाहिँ हामीलाई शान्ति हुँदैन। शान्ति पाउनको लागि चाहिँ के हो त भन्दा परमेश्वरको वचन अनि परमेश्वरको मण्डलीमा जब हामी भेला हुन्छौँ, त्यसबाट चाहिँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ, शान्ति दिनुहुन्छ। यो चाहिँ हाम्रो एउटा आत्मिक परिवार हो। यहाँ हुँदाखेरि तपाईँले सबै कुरो बिर्सिनुहुन्छ, मैले बिर्सिनुपर्छ है। तपाईँले अब यहाँ तपाईँले बच्चा कसरी पढाउने, बेलुका के खाने है, श्रीमानको जागिर अब हरायो, मेरो जागिर पनि अब हरायो है, पानी पर्न लाग्यो, अब त्यहाँ के लुगा सुकाएको थियो, अब पानीले त्यसलाई खत्तम पार्छ होला मेरो लुगा, सबै बिर्सिनुपर्छ। हालेलुया। मण्डली आयो, सबै कुरो सम्झेको सम्झै गर्ने हाम्रो एउटा विश्वासी दिदी हुनुहुन्थ्यो। अनि वचन बाँड्दैछ, ला पानी पऱ्यो, पानी पऱ्यो, ला पानी पऱ्यो, मेरो त लुगा सुकाएको थियो भन्दा जम्मै गल्ला हाँस्छन् विश्वासी। एउटा दिदी त्यस्तै हुनुहुन्थ्यो, बिचतिर बस्ने, ला लुगा सुकाएको थियो, पानी पऱ्यो भने वचनतिर ध्यान रहेछ कि लुगातिर रहेछ? ल भन्नुहोस् त, लुगातिर। आज तपाईँहरू म मण्डलीमा आउँछौँ भनेदेखि हाम्रो ध्यान चाहिँ के हुनुपर्छ? परमेश्वरतर्फ हुनुपर्छ। अनि हाम्रो ध्यान चाहिँ के हुनुपर्छ? परमेश्वरको वचनतर्फ हुनुपर्छ, जसले गर्दा तपाईँ र मलाई चाहिँ आत्मिक रूपमा अगाडि बढ्नको लागि चाहिँ हामीलाई के गर्छ त? सहायता पुग्दछ, मद्दत पुग्दछ। तपाईँ र म हप्ता दिनभरि व्यस्त हुन्छौँ, कहाँ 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 पुग्छौँ, आफ्नो काममा व्यस्त हुन्छौँ, कता कता दौडिराखेका हुन्छौँ। अनि हप्तामा एक दिन पनि आएर पनि तपाईँले एक दिन पनि 2 घन्टा त्यति समय पनि तपाईँले परमेश्वरको लागि छुट्याएर चाहिँ ध्यानपूर्वक तपाईँले सुन्नुहुन्न है, इमान्दारीपूर्वक परमेश्वरलाई महिमा दिनुहुन्न भनेदेखि अनि परमेश्वरबाट हामीले के कुरा माग्ने है? कसरी परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ? दिनुहुन्न। त्यसै कारणले गर्दा हामीले आशिष पाउनको लागि उत्कट इच्छा राखेर मण्डलीमा आउनुपर्छ। अर्को कुरो, मण्डली भनेको परमेश्वरको घर हो। हिब्रू 3:6, पहिलो पत्रुस 4:17 भन्छ, मण्डली भनेको के रे? परमेश्वरको के हो? घर हो। यो मण्डली चाहिँ कसको हो? पास्टर बाबुको हो?
होइन।
होइन। अगुवाहरूको हो?
होइन।
होइन। यो मण्डली चाहिँ कसको हो? परमेश्वरको हो। त्यो विचार राखेर तपाईँ र म चाहिँ के गर्नुपर्छ भन्दा मण्डलीमा आउनुपर्छ, मण्डलीलाई माया गर्नुपर्छ, मण्डलीलाई हामीले सकेको सहायता गर्नुपर्छ। तर मलाई खुसी लागेको कुरा चाहिँ यो मण्डलीमा कुनै कुराको देखिनँ मैले है। झ्याल पनि टक्क छ, फुटेको टुटेको फुटेको छैन, बत्तीहरू पनि झल्ल बलेको छ, पङ्खा पनि मजाले चलिराखेको छ होइन, पुलपिट पनि राम्रो छ, कार्पेट पनि एकदम सफा छ, अनि सबै कुरा चाहिँ राम्रो देखिन्छ। यद्यपि भाडामा होला, लिजमा होला, र पनि सबै कुरो राम्रो देखिया छ। यो चाहिँ के हो त? मण्डलीप्रति तपाईँहरूले गरेको प्रेम हो। हालेलुया।
आमेन।
मण्डलीप्रति तपाईँहरूले गरेको चाहिँ प्रेम हो। कति मण्डलीमा जान्छु असरट्ट हुन्छ क्या है। मण्डलीमा गयो यतै फोहोर फालिराखेको हुन्छ, त्यतै त्यो सामानहरू पनि लथालिङ्ग पारेको हुन्छ, ड्रम होइन, गिटार पनि एकतिर हुर्याइदिइराखेको हुन्छ, तार पनि एकतिर हुर्याइदिइराखेको हुन्छ, जम्मै धुलै धुलो हुन्छ, फोहोरै फोहोर हुन्छ। अनि कतिले त अब पिसाब पनि, बच्चाको पिसाब पनि मण्डलीभित्रै गराइदिइराखेको हुन्छ। कमसेकम मण्डली आउँदा यसो डाइपर साइपर लगाइदिने हो कि अथवा पिसाब फराउनु चाहिँ बाहिर लैदिने हो कि, आमा बुवाले पनि लापरवाही गरिदिइराखेको हुन्छ है, परमेश्वरको भवनमा लापरवाही गरिराखेको हुन्छ। तर आज विशेष गरिकन म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा यो परमेश्वरको घर चाहिँ हाम्रो घरभन्दा सफा हुनुपर्छ। हालेलुया।
आमेन।
है, यो घरलाई चाहिँ हामीले हाम्रो घरलाई भन्दा बढी यो घरलाई चाहिँ माया गर्नुपर्छ। हाम्रो घरमा जसरी हामीले चाहिँ हाम्रो घरको लागि चिन्ता लिन्छौँ, त्यसै गरी परमेश्वरको मण्डलीलाई पनि हामीले कसरी बलियो बनाउने, कसरी राम्रो बनाउने भन्ने विषयमा हामीले के गर्नुपर्छ? आत्मिकी चिन्ता लिनुपर्छ। बाइबलले भन्दछ सांसारिक चिन्ताले चाहिँ हामीलाई चिन्तामा पुर्याउँछ, तर आत्मिकी चिन्ताले चाहिँ हामीलाई के गर्छ त? अनन्त जीवन दिन्छ। आत्मिकी शोकले चाहिँ हामीलाई के गर्छ भन्दा त्यसले चाहिँ राम्रो गराउँछ परमेश्वरसँग भेट गराउनलाई। तर हामी धेरैचोटि सांसारिक शोकले चाहिँ के गर्छ? मान्छेलाई मृत्युमा पुर्याउने काम गर्छ। अर्को कुरो चाहिँ मण्डली जीवित पत्थरद्वारा बनेको घर भनेको छ। पहिलो कोरिन्थी 3:11, एफिसी 2:19-22 हामी देख्छौँ। यो चाहिँ जीवित पत्थर भनेको छ है। यो चाहिँ त्यही भएको कारणले गर्दा यो चाहिँ के छ त? बलियो। यहाँ हामी चाहिँ बलियो हुनको लागि, आत्मिक रूपमा दह्रो हुनको लागि चाहिँ हामी यहाँ आउँछौँ। अर्को कुरो मण्डली चाहिँ के हो? परमेश्वरको चाहिँ राज्य हो। हालेलुया। जब यहाँ हामी आउँछौँ परमेश्वरको राज्य चाहिँ यहाँ, परमेश्वरको उपस्थिति चाहिँ यहाँभित्र हुन्छ। हालेलुया। जब हामी आराधना गर्छौँ, प्रशंसा गर्छौँ, वचन पढ्छौँ, दुष्टहरू चाहिँ यहाँ रहन टिक्न सक्दैन। आमेन। यहाँभित्र अशान्ति, निराश, रोग बिमार, चिन्ता फिक्री, डर त्रासहरू है, शैतानले ल्याउने हरेक बाधाहरू, असफलताका कुराहरू, सबै कुराहरू चाहिँ के हुन्छ भन्दा परमेश्वरको उपस्थितिबाट चाहिँ के गर्छ त? भागेर जान्छ। हालेलुया। जब हामी परमेश्वरको उपस्थितिमा तपाईँहरूमा छिर्छौँ, परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ भने त्यहाँ अन्धकार रहन सक्दैन। अनि कलसी 1:13 यूहन्ना 3:5, लुका 17:20-21 त्यही भन्छ। यहाँ चाहिँ के हो त? त्यहाँ येशू प्रभुले भन्नुभएको छ आज यो घरमा परमेश्वरको राज्य आएको छ भनेर भन्नुभयो बाइबलमा।
आमेन।
जक्कैलाई पनि त्यो भन्नुभएको थियो नि, हो कि भन्नुहोस् त है। जक्कैले जब घरमा लिएर गयो, येशूलाई स्वागत गर्यो, त्यस पछाडि आज यो घरमा के आएको छ? परमेश्वरको राज्य आएको छ। तपाईँ र मैले चाहिँ यहाँ यो भनेको चाहिँ एउटा के हो? सानो स्वर्ग नै हो क्या, आत्मिक एउटा स्वर्ग नै हो। स्वर्ग हामी रियल स्वर्ग त एक दिन हामी जान्छौँ नै, तर स्वर्ग जानुभन्दा अगाडि प्र्याक्टिस गर्ने ठाउँ चाहिँ कहाँ हो त भन्दा मण्डली हो, जहाँ हामी स्वर्गमा गएर त्यही आराधना प्रशंसा गर्छौँ, त्यहाँ प्रभुसँगै उपस्थितिमा रह्यो त्यति बेला पनि। अहिले पनि परमेश्वरको उपस्थितिमा हामी के गर्छौँ? मण्डलीमा पनि हामीले आराधना गरिराखेका हुन्छौँ। अब परमेश्वरले भन्ने बोल्ने कुरा वचन हामीले उहाँको मुखबाट त्यति बेला सुन्छौँ होला, तर अहिले चाहिँ हामी के गरेको छौँ भन्दा बाइबलको वचन उहाँले हामीलाई छोडेर जानुभएको छ। हालेलुया। परमेश्वरले दिनुभएको सबैभन्दा ठुलो उपहार चाहिँ के हो त हाम्रो लागि? परमेश्वरको चाहिँ के हो? वचन हो। तपाईँले बरु सुन किन्न छोड्नुहोस्, लुगा किन्न छोड्नुहोस्, चामल किन्न छोड्नुहोस् है, सबै किन्न कुराहरू किन्न छोडेर पनि बाइबल चाहिँ तपाईँले किन्नलाई नबिर्सिनुहोस्। हालेलुया। यो बाइबल महँगो चिज हो है। यो बाइबल त तपाईँको करोडौँ रुपियाँले नपाउने कुरा हो। यो परमेश्वरको वचन भनेको चाहिँ यसलाई हामीले एकदमै माया गर्नुपर्छ। आजभोलि यो कतिजनाले अब मोबाइल पनि बोकेर, मोबाइलमा पनि छ, मेरो पनि छ, डाउनलोड गरेको छ है, मोबाइलमा पनि हामीले हाल्छौँ।
तर यो मोबाइलमा राख्दा चाहिँ अस्ति दुई तिनजनाले हाम्रो मण्डलीमा बाबु किन बाइबल नल्या भनेको, गुरुबा मेरो त यहाँ छ, मोबाइलमा छ भन्छ। अब मोबाइलमा छन त छ, मोबाइलमा हेर्दै जाँदा यता बाइबल नै हेर्दो रहेछ, यता च्याट पनि गरिरहँदो रहेछ क्या फेरि है। साथीहरूलाई पनि यसो गफ गर्ने काम चाहिँ गरिराखेको हुँदो रहेछ। अनि यता मोबाइल पनि हेरिराखेको हुन्छ, अब होला भनेर विश्वास गर्यो। त्यही भएर आजभोलि मेरो गुरुआमा चाहिँ मेरो श्रीमती चाहिँ पछाडि बसेर राख्छु, म चाहिँ अगाडिबाट वचन प्रचार गर्छु, अनि उनले यसो तन्केर हेर्छ त्यो मोबाइल बोक्नेहरूलाई यसो तन्केर हेरेपछि अनि पत्ता लगाएपछि झ्याप्प मोबाइल समातेर उता लगेर स्विच अफ गरेर राखिदिने गरेको छ। दुई तिनजना जवानहरू चाहिँ हेरे भन्दै chat, I love you, see you, 2 बजे हामी भेटौँ, यो गरौँ। मण्डलीमा बसिया छ, डेटिङको टाइम सबै मिलाइसकेको छ है। मण्डलीमा बसिया छ, सबै कुरो त्यहाँ लेख्ने हुने कुरा सबै लेखेर भइसकेको छ। पास्टरले चाहिँ फेरि कति ज्ञानी भएर सुन्यो, कति राम्रोसँग सुन्यो भनेर चाहिँ विचार गरिराखेको हुन्छ। तर उनीहरूले चाहिँ के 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 कुरा चाहिँ गरिराखेको हुन्छ। तर एउटा कुरो चाहिँ के हो त, मान्छेलाई ढाँट्न सके तापनि परमेश्वरलाई हामीले कहिल्यै ढाँट्न सक्दैनौँ। हालेलुया।
आमेन।
मान्छेलाई ढाँटेर केही हुँदैन प्रियजनहरू। मान्छेले तपाईँसँग रिसाए पनि केही फरक पर्दैन, मान्छे तपाईँसँग नबोले पनि खासै फरक पर्दैन, मान्छेले तपाईँलाई हेला गरे पनि केही फरक पर्दैन। तर परमेश्वरले जुन दिन तपाईँलाई त्याग्नुहुन्छ नि, त्यो दिन चाहिँ सबैभन्दा दुःखको दिन हो। हालेलुया। त्यसैले परमेश्वरबाट नत्यागिनको लागि चाहिँ परमेश्वरको वचनमा हामी के हौँ त, आज्ञाकारी हुनको लागि चाहिँ म तपाईँहरूलाई के गर्छु, अनुरोध गर्दछु। अर्को कुरो चाहिँ के छ भन्दा परमेश्वरको बगाल हो मण्डली चाहिँ। भजन सङ्ग्रह 23 भन्छ, परम प्रभु मेरो गोठालो हुनुहुन्छ। हालेलुया। मलाई केही कुराको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कमा चराउनुहुन्छ, त्यहाँ छ नि, सुख चैनको पानीतिर डोराउनुहुन्छ, मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। अन्तिममा चाहिँ के लेखा छ, तपाईँको भलाइ, करुणा र विश्वसनीयता सदा सर्वदा रहिरहनेछ भनेर लेखेको छ अन्तिममा। अनि आज विशेष गरिकन मण्डली चाहिँ के हो त, परमेश्वरको चाहिँ के हो त, बगाल भनेको चाहिँ हामी चाहिँ के हौँ त, भेडाहरू हौँ। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। उहाँले हामीलाई सम्पूर्ण हाम्रो आत्मा, शरीर, प्राणको चाहिँ के गर्नुहुन्छ, हेरचाह गर्ने काम उहाँले गर्नुहुन्छ। आज यो छोरीलाई के खाँचो परिराखेको छ, यो छोरालाई के खाँचो परिराखेको छ, आज यो छोरी कुन अवस्था र परिस्थिति भएर गइराखेको छ, यो छोरा चाहिँ कुन परिस्थिति भएर गइराखेको छ भनेर चाहिँ प्रभुले हेरविचार गर्ने काम पनि के गर्नुहुन्छ, गर्ने काम गर्नुहुन्छ। अर्को चाहिँ परमेश्वरको दागबारी पनि भनेको छ। अब मैले यो सिद्ध्याएँ है, मण्डली के हो भन्ने कुरा त तपाईँलाई मैले बताइहालेँ, योभन्दा पनि अरू पनि थुप्रै कुराहरू छ। अब ख्रिस्टले मण्डलीबाट के आशा गर्नुहुन्छ अथवा मण्डलीका उद्देश्यहरू के के हुन्? तपाईँ मण्डली आउनुभयो, म मण्डलीमा छौँ। आज संसारमा यो मण्डली प्रभुले राख्नु भएको छ, धेरै मण्डलीमध्ये यो मण्डली पनि राख्नु भएको छ। अब यो मण्डलीको आशा, परमेश्वरले के आशा गर्नुहुन्छ अथवा मण्डली राख्नुको उद्देश्य चाहिँ के हो त भन्दाखेरि पहिलो पोइन्ट है, सुन्नुहोस् है, चर्चले प्रभुप्रति प्रेम, त्याग र सेवा देखाउनु पर्छ। हालेलुया। मण्डली यहाँ राख्नुको कारण चाहिँ के गर्नको लागि हो त भन्दाखेरि प्रभुप्रति हेर्नुहोस् है त, प्रेम प्रकट गर्नको लागि पहिलो कुरो, दोस्रो कुरो चाहिँ त्याग गर्नको लागि, तेस्रो कुरो चाहिँ के हो त, सेवा देखाउनको लागि चाहिँ हामी मण्डलीमा आएका छौँ। परेको बेलामा हामी बलिदान दिन पनि तयार हुनुपर्छ। जसरी ख्रिस्टले पनि मण्डलीको लागि के गर्नुभएको छ, बलिदान दिनुभएको छ। येशूले चाहिँ हाम्रो लागि बलिदान दिनुभयो भने उहाँको लागि पर्यो भने हामी के बलिदान दिन सक्दैनौँ त?
सक्छौँ।
सक्न पर्यो, सक्न पर्यो। त्यो चाहिँ आज मण्डलीले गरेको परमेश्वरले चाहनुहुन्छ। पहिलो कुरो चाहिँ के हो त, प्रभुप्रति प्रेम, त्याग र सेवा देखाउनु पर्छ। मर्कुस 12:28-30, म अहिले बाइबल पढ्दिनँ, सबै पढ्दै गयो भने तपाईँको 2 घन्टा समय जान्छ, 3 घन्टा। अनि अर्को कुरो चाहिँ प्रकाश 2:4 यो कुरो चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अब दोस्रो पोइन्टमा म जान्छु। चर्चले विश्वासीहरूको निरन्तर हेरचाह र सेवा गर्नुपर्छ ताकि उनीहरूलाई प्रेम र असल काम गर्न हौसला मिलोस्। हालेलुया। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेको छ नि। अनि यसरी अन्तिममा के भनेको छ, एउटाले अर्कालाई के गर त, प्रोत्साहन दियो भनेको छ। ए कस्तो मण्डली नआएको भनेर उसलाई निराश गराउने होइन क्या, तिमी त खत्तम मान्छे रहेछ, मण्डली नै आएन तिमी भनेर उसलाई निराश गराउने होइन। तिमी मण्डली नआउने, तिमी त पापी रहेछ पनि भन्न हुँदैन। मण्डली नआउने मान्छे त क्रिस्चियन नै होइन भनेर त्यसरी दोष लाउन नै हुँदैन। तर उनीहरूलाई के गर्नुपर्छ त, हामीले प्रोत्साहन गर्ने काम, उत्साह दिने काम चाहिँ तपाईँ र मैले जो आत्मिकी छौँ, जो हामी परमेश्वरको वचनको हामी आज्ञा पालन गर्छौँ, ती व्यक्तिहरूले चाहिँ ती काम गर्नुपर्छ। अनि त्यो भनेको चाहिँ हेर्नुहोस् त, चर्चले विश्वासीहरू निरन्तर हेरचाह भनेको चाहिँ सधैँभरि हेरचाह गर्ने काम गर्नुपर्छ। किन भेडा हो नि त, भेडालाई चाहिँ हेरचाह गरेन भने बाघले आएर खाइदिन पनि सक्छ, स्यालले आएर दोबार्न पनि सक्छ, कसैले चोरेर लान पनि सक्छ, गलत गोठमा पुग्न पनि सक्छ, गलत गोठालोकोमा पुग्न पनि सक्छ, अनि उसले धेरै दुःख र हन्डर ठक्कर पनि खान सक्छ, उस्तै परे मर्न पनि सक्छ। त्यसै कारणले गर्दा गोठालो चाहिँ पास्टर मात्रै होइन, परिपक्व विश्वासीहरूले पनि एकअर्कालाई चाहिँ के गर्ने, हेरविचार गर्ने काम चाहिँ गर्नुपर्छ अनि सेवा गर्नुपर्छ, ताकि उनीहरूलाई प्रेम र अरू असल काम गर्न हौसला मिलोस् भनेको छ हिब्रू 10:24मा। तेस्रो पोइन्ट छ, मण्डलीले सुसमाचार प्रचार गर्ने भएकोले सबै विश्वासीहरूलाई साक्षी दिन र शिक्षा दिन अनिवार्य छ। हालेलुया।
आमेन।
हाम्रो पहिला मण्डलीमा प्रचारक राखेको थियो क्या, पास्टर, प्रचारक, एल्डर, डिकन, के के हो के के हो सबै राखेको थियो। अनि विश्वासीहरूलाई के सोध्दो रहेछ भने त प्रचारक भएपछि त त्यो प्रचारकले मात्रै हो प्रचार गर्ने, कहाँ हामीले गर्ने, हामी त शनिबार मात्रै जाने हो भन्छ। अनि पास्टरले मात्रै हो सेवा गर्ने, सातै दिन सेवा गर्ने, विश्वासीले त होइन भन्ने कन्सेप्ट छ। तर आज प्रभुले के चाहनुहुन्छ प्रियजनहरू है, प्रभुले चाहिँ के कुरो चाहनुहुन्छ भन्दा मण्डलीले सुसमाचार प्रचार गर्ने यो आज्ञा मत्ती 28:18-20 चाहिँ यो सबैको लागि हो। हालेलुया। पास्टरले मात्रै प्रचार गर्नु भनेको छैन, त्यहाँ अगुवाहरूले मात्रै भनेको छैन, जाओ संसारमा गएर सबै जातिका मानिसहरूलाई के गर, सुसमाचार सुनाओ भनेको छ। तिनीहरूलाई के गर त सिकाओ भनेको छ। अनि तिनीहरूलाई के गर त सिकाउने कुराहरू, प्रचार गर्ने कुराहरू, यी सबै कुरा गर्नको लागि चाहिँ के गर, आज्ञा देऊ भनेको छ। अनि त्यो काम चाहिँ पास्टरको मात्रै होइन, आज हामी सबैजनाले चाहिँ के गर्नुपर्छ, मण्डलीमा चाहिँ सुसमाचारको काम गर्नुपर्छ र सबै विश्वासीहरूलाई साक्षी र गवाही दिन चाहिँ हामीले लगाउनुपर्छ है। मण्डली आउनु भएको छ, बहिनी तपाईँ भन्नुहोस् त कसरी प्रभु तपाईँले पाउनुभयो भनेको छ, गरेको छ है, त्यत्तिकै मस्केरै सिद्ध्याइदिएको छ। भाइ तपाईँले प्रभुलाई कसरी पाउनुभयो भने यसो यसो गर्दै सिद्ध्याइरहेको हुन्छ है। दाजु तपाईँले कसरी प्रभुलाई पाउनुभयो भनेको होइन, मेरो ढाड दुखिया थियो, पास्टरले झ्याप्पै छोइदियो, निको भयो, त्यही भएर मैले प्रभु पाएको हो भन्नु, त्यसरी भनिराखेको हुन्छ। तर त्यो होइन, तपाईँ र मेरो हरेकको गवाही हुनुपर्छ। गवाहीमा चाहिँ के हुन्छ, दबाई हुन्छ। जसको गवाही छ त्यसले चाहिँ दबाईको काम गर्छ, जसको गवाही छैन त्यसले चाहिँ मार्ने काम मात्रै गर्छ। त्यसैले मण्डली आउँदाखेरि चाहिँ तपाईँ र मैले गवाही हुनुपर्छ। हालेलुया। त्यो गवाही तपाईँले सक्नुहुन्छ भने लेख्नुहोस्, एक एक पेज तपाईँले जवानहरूले लेख्दा राम्रो, पढ्ने विद्यार्थीहरू, अरूले चाहिँ बरु आफ्नो छोराछोरीलाई लेख्न लाउनुहोस्। प्रभु चिन्नु अगाडि तपाईँको जीवन कस्तो थियो, प्रभु पाएपछि के भयो र अहिले तपाईँको जीवन कस्तो छ, त्यही हो तपाईँको गवाही भनेको। आमेन। अनि त्यो कुरा जब तपाईँले सुनाउनुहुन्छ नि, त्यस पछाडि चाहिँ धेरै मानिसहरूले प्रभुलाई चाहिँ चिन्ने मौका पाउँछ। म जहिले नि भन्छु, म पहिला नास्तिक थिएँ, अहिले म के भएँ, आस्तिक भएँ। म नास्तिक भनेको चाहिँ म हिजो अलिकति माओवादी ब्याकग्राउन्डको मान्छे, स्कुल पढ्दाखेरि चाहिँ कम्युनिस्ट विचारधाराबाट म प्रभावित भएको व्यक्ति हो। क्लास 8 र 9 10सम्म पढ्दा चाहिँ अँध्यारो सेवक क्रान्तिकारीको अध्यक्ष स्कुलमा त्यति बेला है, गोर्खामा। अनि त्यस पछाडि 3-4 महिनामा त्यो गएँ, उनीहरूसँगै गएँ माओवादीमा गएर हिँडेर जम्मै ट्रेनिङ स्रेनिङ पनि हल्का फुल्का लिएर, अनि गएको लिडर मरेपछि अनि म भागेर, डरले भागेर म घरमा आएँ। त्यस पछाडि मेरो बुवा पास्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ बेलैमा जोगाएर चाहिँ एकजना काठमाडौँमा ल्याएर एसएलसी दिने बित्तिकै काठमाडौँमा ल्याएर राखिदिएर, अनि एकजना कोरियन पास्टर हुनुहुन्थ्यो, उहाँसँग बसेर सिकेर बाइबल कलेज गएर पढेर त्यहाँभित्र मैले थुप्रै कुराहरू चाहिँ बुझ्ने मौका पाएँ। अनि जसको कारणले गर्दा म नास्तिक मान्छे परिवर्तन भएर म के भएँ त, आस्तिक भएँ है। अनि त्यो कुरा थुप्रो लामो छ, त्यो बतायो भने 1.5 घन्टा लाग्छ त्यो गवाही बताउनु। अनि त्यसरी चाहिँ त्यो गवाहीको कारणले गर्दा अहिले मलाई चाहिँ कसैले प्रभु छोड्छस्, छोडिस् भने तँलाई 1 करोड दिन्छु भन्यो भने तेरो 1 करोड तैँ राख, म प्रभुलाई छोड्न चाहन्न भन्छु। हालेलुया।
आमेन।
आज तपाईँहरू त्यस्तै हुनुपर्छ। एउटा केटीको कारणले, एउटा केटाको कारणले, मण्डलीको पास्टर मन नपरेको कारणले गर्दा, अगुवाहरू मन नपरेको कारणले, सँगै बस्ने साथीहरू मन नपरेको कारणले गर्दा है, तपाईँले इच्छा गरे अनुसार नभएको कारणले गर्दा मण्डली त्याग्नु हुँदैन, परमेश्वरलाई त्याग्ने काम गर्नु हुँदैन। हालेलुया।
आमेन।
तपाईँ जस्तो सुकै भए तापनि मण्डलीलाई के गर्नुपर्छ, प्रेम गर्ने कुरा, मण्डलीलाई माया गर्ने कुरा चाहिँ तपाईँ र मैले गर्नुपर्छ। अब चौथो नम्बरमा चाहिँ हेर्नुहोस् है, मण्डलीको उद्देश्य भनेको, मण्डलीबाट प्रभुले आशा गर्ने कुरा भनेको चाहिँ मण्डलीले विधवा, टुराटुरी, गरिब तथा दुःखमा परेकाहरूको वास्ता पुर्याउनु पर्छ। यो चाहिँ दोस्रो कोरिन्थी 8:9मा छ, 8 र 9 अध्यायमा छ, याकुब 1:27 चाहिँ कुरा लेखिएको छ। मण्डलीको काम भनेको चाहिँ के हो त भन्दा विधवाहरूको हेरविचार गर्नुपर्छ।
त्यो विधवाको जसको छोराछोरी छैन, जसको श्रीमान छैन, जो दुःखमा छ, जो अप्ठ्यारोमा छ, जो एक्लो छ, सहारा कोही छैन, त्यति बेला त्यस्ता आमाहरूलाई पनि हामीले मण्डलीले हेरविचार गर्नुपर्छ। अर्को टुहुरा भनेको छ, त्यो भनेको चाहिँ बुवा आमा नभएका बालबच्चा, अनाथ बालबालिकाहरू भनेको। अर्को चाहिँ एकदमै गरिब अवस्थामा रहेका मानिसहरू, दुःखमा परेका मानिसहरूलाई चाहिँ वास्ता पुर्याउने काम, ख्रिस्टको हृदय राखेर चाहिँ हेरविचार गर्ने काम चाहिँ मण्डलीले गर्नुपर्छ। आमेन। आज यो मण्डली चाहिँ त्यस्तो किसिमको मण्डली बन्न सकोस्। त्यसैले त्यो गर्नको लागि के चाहियो त? मन पनि चाहियो, धन पनि चाहियो है। मन भएर तपाईँले यसरी नै धन हाल्नुभयो भने त्यो किसिमको सेवा गर्न सकिन्छ मण्डलीले। तर मन पनि छैन, धन पनि छैन भने जति चाहना गरेर पनि हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले मण्डलीमा चाहिँ आज कोरियाको मण्डलीले है, मैले पनि बच्चा राखेको छु, अहिले लगभग मसँग चाहिँ दुईवटा होस्टेलमा गरेर 17-18 जना बच्चाहरू छन्। अनि हाम्रो मण्डलीबाट पनि केही भेटीहरू हामी छुट्याउँछौँ त्यहाँ त्यो बच्चा अनाथ बालबालिकाहरूको लागि। अनि अरू चाहिँ भेटी चाहिँ कोरियाको मण्डलीले पनि हामीलाई केही भेटीहरू सहायता गरेको छ। त्यहाँको नि विश्वासीहरूले यसरी नै उठाएको भेटीबाट चाहिँ अनाथ बालबालिकाहरूलाई सहायता गरेको कारणले गर्दा हामीले चाहिँ के गरेका छौँ, त्यो सेवाकाई चाहिँ गर्न सकेका छौँ। यदि त्यहाँका विश्वासीहरू लोभी भएर, त्यहाँको पास्टर चाहिँ अलिकति लोभी भएर, अगुवाहरू लोभी भएर, होइन कहाँ नेपाललाई दिने यो भेटी हाम्रो, यो कहाँ यत्रो पैसा दिएर चाहिँ त्यहाँ गर्ने भनेको भएदेखि अहिले त्यस 18 जना अनाथ बालिकाहरूले चाहिँ उनीहरूले के सेवा पाउँथेनन्, उनीहरूले चाहिँ ख्रिस्टको प्रेम उनीहरूले चाख्न पाउँथेनन्, उनीहरू हुर्कने बढ्ने र पढ्ने मौका पाउँथेनन्। म जस्तो सयौँ मान्छेले यो सेवाकाई गरिराखेको छ। मैले भन्न आँटेको कुरो चाहिँ हामीले नदिइकन चाहिँ सेवा गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा असल कार्यको लागि, सुकार्यको लागि जहिले पनि तपाईँ र म मुठी खोल्नुपर्छ। आमेन। अस्ति मात्रै म इट्टा भट्टामा गएर आएको, म र मेरो श्रीमती, पछाडि गुरुआमा हुनुहुन्छ, हामी दुईजना गएर आएको। जाने बेलामा चाहिँ तपाईँको त्यहाँ 100 जना बालबच्चाहरू थिए है। यसो हेर्छु झोला पनि छैन, बोतल पनि छैन, टिफिन पनि छैन, जुत्ता पनि छैन, केही पनि छैन बच्चाको। अनि हामी दुईजनाले चाहिँ एउटा मन राख्यौँ क्या, इच्छा के राख्यौँ भने हामीसँग केही नभए पनि कापी चाहिँ किनिदिउँ है, 5-6 हजार रुपियाँको कापी चाहिँ यसो भेटीबाट अथवा हामी आफैले पनि अलिअलि जम्मा गरेर उठाएर चाहिँ किन्ने हो है, मण्डलीलाई पनि भनेर गएर किनेर दिउँ। त्यो हृदय राखेर चाहिँ हामीले विचार राखेर आएको, केही तस्बिरहरू केही भिडियोहरू पनि खिचेर आएको थियौँ। अनि अन्तिममा घरमा आइसकेपछि होइन यसले त आँतालाई पनि दातालाई हुन्छ होला, र पनि हामी यसो सेयर गरौँ न साथीहरूलाई पनि, कोही कसैलाई सेयर गर्दा प्रभु बोल्नुहुन्छ कि कसैको हृदयमा भनेर सेयर मात्रै गरेको। हेर्नुहोस्, असल सुकर्मको लागि हामीले उत्कट इच्छा राख्छौँ, हामी आफै पनि समर्पण गर्छौँ भने परमेश्वरले हामीलाई $1000 जुटाइदिनु भयो। हालेलुया, ताली बजाउनुहोस्। $1000 जुटाइदिनु भयो। यो अचम्मको कुरा होइन, अचम्मको कुरा होइन, हो कि भन्नुहोस् त। हामीले 5000 समर्पण गर्न खोजेको, सानो विचार, सानो अब हामीसँग जति छ त्यति लगेर हामी दिउँ भनेर विचार गरेको, तर चिनेको एउटा साथीलाई हामीले सेयरिङ गऱ्यौँ, यस्तो यस्तो 100 जना बच्चाहरू रहेछन्, इट्टा भट्टामा बस्ने बच्चाहरू, विशेष गरिकन कति त्यहाँ 22 जनाको त्यहाँ पनि आमा कसैको छ, कसैको बुवा नभएका बच्चाहरू पनि छन्, एकल पनि छन्। र त्यहाँ केही गर्नु पऱ्यो भनेर चाहिँ थोरै लेखेर मात्रै पठाएको, अरू बेला इन्कार गर्ने मान्छे त्यो बेला त ओके भन्यो। हालेलुया है, okay I send you $1000 भनेर पो लेख्छ त। हालेलुया। अनि म त एकदमै खुसी लाग्यो। अनि त्यति पैसा भएपछि त इनफ भयो है। त्यो लिएर गयौँ, तुरुन्तै गएर टिफिन बक्स किनिदियौँ, जुत्ता पनि किन्यौँ है, त्यस पछाडि पानीको बोतल पनि किन्यौँ, मोजा पनि किन्यौँ, अनि खाजा पनि खुवाउनलाई पनि पुग्यो त है। बच्चाहरूलाई एकचोटि खाजा खुवाउनको लागि पनि, मासु र चिउरा खुवाउनको लागि पनि पुग्यो। ती सबै पैसा लगेर खर्च गरेर आयौँ। अनि म दिने मान्छे त्यसै खुसी भइहालेँ, पाउने मान्छे झन् बढी खुसी भइहाल्यो। त्यो फोटो र तस्बिर देखेर चाहिँ दिने व्यक्ति जो दाता ऊ झन् बढी खुसी भयो र अझै खुसी बढी त परमेश्वर हुनुभयो। हालेलुया। त्यही भएर हामी सुकर्मको लागि जहिले पनि तपाईँ र म अगाडि हुनुपर्छ। अनाथ विधवा यस्ता व्यक्तिहरूलाई लगानी गरेको चाहिँ कहिल्यै खेर जाँदैन। त्यो चाहिँ दोस्रो कोरिन्थी 8:9 8 र 9 अध्यायमा पनि भनेको छ, याकुब 1:27 भनेको छ। अब 5मा जानेछु, अन्तिम आयो। मण्डलीको सबभन्दा आधारभूत काम भनेकै परिपक्व, मजबुत र स्थिर र पवित्र विश्वासीको निर्माण गर्नु हो। पहिलो कोरिन्थी 5 अध्यायमा हामी देख्छौँ। दोस्रो तिमोथी 2:16-18 यो कुरो हामी देख्न सक्छौँ। दोस्रो कोरिन्थी 2:16-18 पनि त्यहाँ हामी देख्न सक्छौँ है। मण्डलीको सबभन्दा आधारभूत काम भनेकै के रहेछ भन्दा परिपक्व बनाउने हो विश्वासीहरू। कोही पनि आउने बित्तिकै परिपक्व, हामी आमाको गर्भदेखि नै सबै कुरो सिकेर आएछौँ र छैनौँ। हामीले सिक्दै जाने हो, हामी बढ्दै जाने हो, हामी परिपक्व हुँदै जाने हो। अर्को कुरो चाहिँ मजबुत बनाउने काम मण्डलीले गर्नुपर्छ। अनि स्थिर भनेको चाहिँ यता पनि ठिक्क उता पनि ठिक्क होइन, आज मन्दिर गएर केही छैन, टिका लगाइदिउँ न त, होइन चर्चमा गएर आज हलेलुया भनौँ, त्यो पनि ठिकै है। त्यस्तो चाहिँ बनेको प्रभुले चाहनुहुन्न तपाईँ र मलाई। संसारसँग नि हामी ल्यापक्कै, यता प्रभुप्रति नि हामी ल्यापक्कै। संसारिक एउटा गीतले भन्छन् कि लाउ माया मैतिर, कि लाउ उहीतिर, नलाउ दुईतिर भने जस्तो है। यो चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ हामीले माया चाहिँ कोतिर लाउनु पर्यो? येशूतिर लाउनु पर्यो है, परमेश्वरतर्फ लाउनु पर्यो माया। माया त लाउनु पर्ने, फेरि संसारतर्फ हामीले माया लगाइराखेका छौँ भने परमेश्वर तपाईँ र मसँग चाहिँ खुसी हुनुहुन्न। परमेश्वरको प्रेममा चाहिँ तपाईँले एकअर्कालाई प्रेम गर्नु त्यो असल छ, तर अभिलाषा राखेर, खराब हृदय राखेर, खराब विचार राखेर तपाईँले चाहिँ माया गर्नुहुन्छ भने तपाईँ र मसँग परमेश्वर चाहिँ पटक्कै के हुनुहुन्न, खुसी हुनुहुन्न। एकजनाको सेवकाई त्यसरी नै बिग्रिराखेको छ। एकजना अगुवाको सेवकाई सबैभन्दा परीक्षा चाहिँ अगुवाहरूलाई आउँछ है, अझै बढी, अझै पास्टरलाई पनि बढी आउँछ। म पनि पास्टर हो नि त। हामी जति आत्मिकी भयो त्यति नै ठुलो ठुलो चुनौतीहरू हाम्रो जीवनमा आउँछ। अनि हामीले अरूका थुप्रैका घर परिवारहरू हामीले चाहिँ मिलाइराखेका हुन्छ, थुप्रैका बालबच्चाहरूलाई चाहिँ हामीले सुधारिराखेका हुन्छ, अरू थुप्रै हामी कहाँ नि अहिले धेरै बालबच्चाहरू ल्याएर हामीले सुधारिराखेका हुन्छ। एकजना हिजो हाम्रो अगुवा, चर्चको अगुवाले पनि बालबच्चाहरू राख्नु भएको छ होस्टेलको रूपमा, पैसा लिएर हो, त्यो चाहिँ छुट्टै होस्टेल हो। अनि उहाँले के गर्नुभयो त, ती बालबच्चाहरूले चाहिँ गीत पनि गाउँछन्, आराधना पनि गर्छन्, सङ्गति पनि जान्छन्, सबै कुरा जे भन्यो त्यही मान्छन् है, जोसिलो पनि छन्, मान्छे पनि हष्टपुष्ट रष्ट है, ती बच्चाहरू हेर्दा नि नखाए नि खाइलाग्दा ज्यान परेका त्यस्ता किसिमका छन्। अनि आउने बित्तिकै जय मसीह भन्छन्, पास्टर बुवा जय मसीह भन्छन्, पास्टर आमा जय मसीह भन्छन्। कति माया लाग्दछ, हामी पनि खोल्तीमा केही भयो दिम दिम जस्तो लाग्ने खालका छन् तिनीहरूका पारा हेर्दाखेरि। अनि तर उहाँले नै सेवा गरेका उहाँका बालबच्चाहरूलाई हेर्दा चाहिँ फेरि गर्छ, कोही कोही मरक्क पल्टिन्छ, कोही रिसाउँछ, कोही के हुन्छ, श्रीमती एकातिर, छोराछोरी एकातिर, पास्टर बाबु बिचरा अब एकतिर है, कति गाह्रो छ क्या। अनि अहिले पछिल्लो समय चाहिँ उहाँ पास्टर बुवालाई नै छोरीलाई अहिले के गर्यो, दुइटै पास्टर होइन अगुवा हो, उहाँको दुइटै के भएको छ, किडनी चाहिँ फेल भयो है, दुइटै किडनी चाहिँ एउटा छोरीको फेल भयो, एउटा छोरीलाई फेरि मुटुको समस्या आयो, एउटा छोरो फेरि के गरेको छ, बुवाले भनेको नटेरेर नमानेर लापरवाही जीवन जिउँदा गलत सङ्गतको फेला पर्दा यो वाला पर्यो, दारू खानेवाला चाहिँ परेको छ। अहिले उहाँ रुम्की हाँसुम भएर हिँड्नु भएको छ है, उहाँ हाम्रै मण्डलीको हुनुहुन्छ, रुम्की हाँसुम। हामीले हप्तामा दुईचोटि गएर उहाँलाई काउन्सिलिङ गरिराखेका छौँ, सल्लाह दिइराखेका छौँ। अनि त्यो एउटा समस्या हुनुको कारण चाहिँ पारिवारिक सम्बन्ध र पारिवारिक सङ्गति चाहिँ के हुनै सकेन, सङ्गति घरमा हुनै सकेन, सङ्गति चाहिँ परिवारसँगै बसेर चाहिँ सङ्गति गर्ने वातावरण नै भएन। छोरा एउटा कुनामा गएर मोबाइल चलाएर बस्छ, छोरी एउटा कुनामा गएर बस्छ, श्रीमती एकतिर फर्केर बस्छ, श्रीमान एकतिर गएर बस्छ, सङ्गति गर्ने र सिकाउने मौका कहिले पनि भएन। अनि एक टाइम तलका होस्टेलका बच्चालाई चाहिँ सधैँ गएर उहाँले सिकाउनु हुँदो रहेछ। अब उनीहरू डरले हो कि बाध्यताले हो कि साँच्चै नै हो कि उनीहरूले सिक्ने मौका पाए, उनीहरू चेन्ज भएर गए। अनि उहाँको बालबच्चा चाहिँ चेन्ज भयो। अनि हिजो त्यो कुराबाट चाहिँ हामीलाई पनि होस आयो, झस्याङ्ग भयो, हामी झस्क्यौँ साँच्चै नै, झस्याङ्ग भयो, ओहो हाम्रो पनि अब छोराछोरी छन् है, एउटा छोरो अहिले मेरो पनि 15 लाग्नु लाग्यो, 14 पुगेर, छोरी मेरो पनि अब 12 पुगिन्, ओहो हाम्रो पारिवारिक एउटा सङ्गति गर्नुपर्छ है हामीले, अब तुरुन्तै कमसेकम धेरै नभए 10 मिनटको सङ्गति चाहिँ हामीले गर्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। हालेलुया। हामीले निर्णय गरेका छौँ, यो हप्तादेखि निर्णय गरेका छौँ। हेर्नुहोस् त, त्यो समस्या भएको कारणले परिवारमा झन् ठुलो समस्या, झन् बढी चुनौतीहरू, झन् अप्ठ्याराहरू, दुःखहरू आउँछ। त्यसैले तपाईँको परिवारमा के गर्नुपर्छ भन्दा सङ्गति गर्ने वातावरण तपाईँले मिलाउनुहोस्। यदि विश्वास नगर्ने श्रीमान छ भने पनि अथवा श्रीमती छ, छोराछोरी छ भने पनि तपाईँले सङ्गति गर्नलाई चाहिँ तपाईँले नरोक्नुहोस्। मण्डलीबाट पास्टरलाई बोलाउनुहोस्, विश्वासीहरूलाई, मण्डलीका अगुवाहरूलाई बोलाउनुहोस्, सँगै बसेर सङ्गति गर्नुहोस्। तपाईँको परिवारमा परिवर्तन आउँछ, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको छोराछोरीको जीवनमा सबै कुरामा चाहिँ परमेश्वरले चेन्ज ल्याउनुहुन्छ। हालेलुया। परिवर्तन ल्याउनुहुन्छ। त्यो कुरा गर्नुहोस्, नत्र भएदेखि भोलि तपाईँ दुःख परेर हस्पिटलमा छटपटाइराखेको अवस्थामा, तपाईँसँग सबै कुरा सिद्धिएको अवस्थामा, अनि त्यति बेला मात्रै पास्टरलाई बोलाएर तपाईँले दुःख दिने काम मैले नगरौँ है। अगाडिदेखि नै हामी के हौँ त भन्दा त्यो किसिमको वातावरण चाहिँ तपाईँलाई मैले मिलाउने काम गरौँ। अब अन्तिममा कन्क्लुजनमा आएको छ, मण्डलीमा मिसनमा 3 आयामहरू, सुसमाचार प्रचारद्वारा प्रभुमा जित्ने सेवकाई। अब हाम्रो मिनिस्ट्री, यो मण्डलीको मिनिस्ट्री पास्टर बुवाले के गर्नु भएको छ, कसरी राख्नु भएको छ थाहा छैन, तर मैले सिलोआम मण्डलीको चाहिँ मैले 3टा चाहिँ ऊ राखेको छु, बाइबल केन्द्रित भएर।
पहिलो कुरो चाहिँ सुसमाचारद्वारा प्रभुमा जित्ने सेवकाई हामी गर्छौँ। हालेलुया। जुनसुकै मण्डलीले पनि त्यो गर्नुपर्छ। भन्नुहोस् त, सुसमाचारद्वारा प्रभुमा जित्ने सेवकाई गर्छौँ। भन्नुहोस् त, सुसमाचारद्वारा प्रभुमा जित्ने सेवकाई गर्छौँ। हाम्रो यो मण्डली चाहिँ कस्तो हुनुपर्छ? सुसमाचारद्वारा प्रभुमा जित्ने, आत्मा जित्ने हामी के हुनुपर्छ? सेवकाई गर्ने मण्डली बन्नुपर्छ। दोस्रो चाहिँ के हुनुपर्छ? दयाको सेवकाई हुनुपर्छ। हालेलुया। पहिलो चाहिँ सुसमाचारद्वारा आत्मा जित्ने सेवकाई, दोस्रो चाहिँ के रहेछ? दयाको सेवकाई। यहाँभित्र पनि तपाईँले एकअर्कालाई देख्ने बित्तिकै माया गरिहाल्ने है, कोही समस्यामा परेको छ भने सहायता गरिहाल्ने, एउटालाई अर्कालाई चाहिँ वास्ता गरिहाल्ने, फिक्री गरिहाल्ने, एकअर्कालाई तपाईँले सन्चो बिसन्चो सोधिहाल्ने। कतिजना यहाँ मण्डलीमा वचन सिद्धिएपछि तपाईँ हतारिएर जानुहुन्छ, हतारिएर जानुहुन्छ। जय मसीह पनि भन्नुहुन्न, हात पनि मिलाउनुहुन्न, कस्तो हुनुहुन्छ, के छ, तपाईँको लागि मैले प्रार्थना गरेको छु है, फेरि बिचमा भेटौँ है, यसो चिया कफी खाने गरेर भेटौँ है। एउटा सम्बन्ध तपाईँले राख्नु न, दयाको सेवकाई क्या। अनि तपाईँले भेट्दा पनि अब मण्डलीभित्र, हाम्रो मण्डलीमा अलिक कमजोर को छ त्यसलाई चाहिँ तपाईँले खोज्नुपर्छ। हालेलुया। कमजोरलाई तपाईँले खोज्नुहोस्, कमजोरलाई बलियो बनाउने चाहिँ प्रभुले चाहिँ भन्नुभएको छ, दयाको सेवकाई हुनुपर्छ। त्यसैले यो मण्डलीले अब अनाथ बालबच्चाहरूलाई हेरविचार गर्नुपर्छ, दुःखमा परेकाहरूलाई तपाईँले सहायता गर्नुपर्छ। भोलि चिल्ड्रेन मिनिस्ट्री होला, वुमन मिनिस्ट्री होला, होइन, वृद्धहरूलाई, उमेर एकदमै पुगेकाहरूको बिचमा हुनसक्छ, गरिबको बिचमा हुनसक्छ। त्यो किसिमको काम गर्नको लागि मत्ती 4:24, 9:36, लुका 7:13, 10:3ले चाहिँ तपाईँ र मलाई चाहिँ आज्ञा दिएको छ। अनि सुसमाचार सुनाउने कुरा प्रेरित 1:8, अघि मैले भने, मत्ती 28:19 पद, यो चाहिँ के हो त? हरेक मण्डलीका सदस्यले गर्नुपर्ने काम। अब तेस्रो पोइन्ट चाहिँ के हो त भन्दा सामना गर्ने सेवकाई हुनुपर्छ। सामना यो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो सुकै परिस्थिति आए पनि हामी हट्ने छैनौँ। हालेलुया। जतिसुकै दुःख आए पनि हामी प्रभुबाट टाढा जाने छैनौँ। भोलि यो मण्डलीलाई चाहिँ सतावट आयो भने पनि त्यो अवस्थामा पनि हामी स्थिर रहन्छौँ। भोलि प्रहरी आएर तपाईँ र मलाई चाहिँ यहाँ छापा मार्यो भने पनि है, तैँले प्रभु छोड्छस् कि तिमीहरूलाई गरौँ, अथवा हिन्दू अतिवादी अथवा बाहिरका कोही मान्छेहरू आएर मण्डली हामी भत्काइदिन्छौँ, त्यो अवस्थामा पनि तपाईँ र म भाग्ने होइन। रोएर चाहिँ के गर्नुपर्छ? त्यो अवस्थामा पनि सामना गर्ने चाहिँ मण्डली तपाईँ र मेरो मण्डली बन्नुपर्छ। हालेलुया। त्यो मण्डली ख्रीष्टको मण्डली भएको आज प्रभुले चाहनुहुन्छ। तिनवटा कुरा चाहिँ मैले सिलोआम मण्डलीलाई सिकाएको छु। सुसमाचारद्वारा प्रभुमा आत्मा जित्ने सेवकाई, दयाको सेवकाई, किनकि हामी बालबच्चाहरू पनि हामीले त्यो सेवकाई गरेको कारणले, अर्को चाहिँ सामना गर्ने सेवकाई। जस्तो सुकै दुःख कष्ट समस्या तपाईँको व्यक्तिगत जीवनमा पर्न सक्छ, परिवारमा आउन सक्छ, मण्डलीमा आउन सक्छ, पास्टरको जीवनमा आउन सक्छ, गुरुआमाको जीवनमा आउन सक्छ है। विभिन्न कुरा आए तापनि सामना गरेर चाहिँ के गर्ने, अगाडि बढिराख्ने। हालेलुया। आँधी हुरी बतास जे आए पनि अगाडि बढिराख्ने खालको काम चाहिँ मण्डलीले चाहिँ गर्ने खालको सेवकाई गऱ्यौँ भने यो मण्डली एक वर्षमा चाहिँ यसको डबल भएर जान्छ। हालेलुया। यो वचनलाई मात्रै आज्ञा पालेर तपाईँले अगाडि बढ्नुभयो भने एक वर्षमा परमेश्वरले चाहिँ यो मण्डलीलाई अटाइ नअटाइ हुने गरेर चाहिँ मण्डली भरिएर जान्छ। त्यसको लागि चाहिँ हामी आउनुहोस्, सुसमाचार प्रचार गर्ने मण्डली हुन सकोस्, दयाको सेवकाई गर्ने, सामना गर्ने मण्डली। अघि भनेको जस्तै हामी मण्डलीलाई धेरै प्रेम गर्न सक्यौँ। यो ख्रीष्टको देह हो, मण्डली ख्रीष्टको दुलही हो, मण्डली परमेश्वरको घराना हो, मण्डली परमेश्वरको घर हो, मण्डली जीवित पत्थरद्वारा बनेको घर हो, मण्डली परमेश्वरको राज्य हो, परमेश्वरको बगाल हो, मण्डली परमप्रभुको दागबारी हो भनेर हामीले जसरी यहाँ धेरै कुराहरू हेऱ्यौँ, त्यसको आधारमा चाहिँ हामीले प्रार्थना गरौँ। चर्चले प्रभुप्रति प्रेम, त्याग र सेवा देखाउनुपर्छ है, हामीले सुन्यौँ। चर्चले विश्वासीहरूको निरन्तर हेरचाह र सेवा गर्नुपर्छ ताकि उनीहरूलाई प्रेम र असल काम गर्ने हौसला चाहिँ मिल्न सकोस्।